फास्ट ट्र्याकमा पिच हुँदैछ है। यसरी कालो पत्रे गरिएको छ। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकमा तपाईहरुलाई लिएर आइसकेका छौँ। अहिले हामी ठ्याक्कै मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 श्रीपुर गाउँमा आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 3 रहेको छ। हामी त्यो क्षेत्रमा लिएर आइसकेका छौँ। त्यो क्षेत्र जुन श्रीपुर गाउँ रहेको छ, त्यो श्रीपुर गाउँमा चाहिँ मदन भण्डारी हाइवे रहेको छ। त्यो मदन भण्डारी हाइवेलाई जोडेर जुन भित्री गाउँहरूमा जाने बाटो रहेको छ अनि सँगसँगै फास्ट ट्र्याकमा पनि लिएर जान्छ यो बाटो। हुन त फास्ट ट्र्याक भित्रै चाहिँ जाँदैन, फास्ट ट्र्याकको सर्भिस लेनमा जोड्ने गर्दछ जुन बाटो, त्यो बाटोलाई चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 जुन रहेको छ, जहाँनिर तिनवटा ठेकेदार कम्पनी मिलेर काम गर्नु भएको छ। त्यो ठेकेदार कम्पनीहरूले चाहिँ अहिले गाउँभित्रको जुन रोड रहेको छ त्यो रोडलाई चाहिँ पिच गर्नुभएको छ, अर्थात् डिबिएम गर्नुभएको छ। पहिलो पिच रहेको छ, अझै दोस्रो तेस्रो पिच आउनु बाँकी छ भने अहिले हालको लागि चाहिँ गाउँघरलाई चाहिँ निकै नै सुन्दर तरिकाले त्यहाँनिर चाहिँ देख्ने गरेर त्यहाँनिर कालो पत्र गरिएको छ। हामी त्यसको अपडेट दिन गइरहेको छौँ, कहाँ कहाँ कसरी कालो पत्र गरिएको छ भनेर। जुन यो हाइवे देखिराख्नु भएको छ, यो रोड देखिराख्नु भएको छ, यो चाहिँ मदन भण्डारी हाइवे रहेको छ भने अब हामी यहाँबाट भित्र छिर्नेछौँ। यहाँबाट जाँदाखेरि चाहिँ सिन्धुली निस्किन सक्नुहुन्छ भने अहिले हामी ठ्याक्कै श्रीपुर गाउँमा आएर देखाइरहेका छौँ भने यताबाट जानु भने यता सिन्धुली जान सक्नुहुन्छ भने हामी यतापट्टिबाट जानेछौँ। जुन यो देखिराख्नु भएको छ बाटो, यो चाहिँ हालसालै मात्र पिच गरिएको बाटो रहेको छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर बेस मिलाउने कार्यहरू अगाडि तीव्र गतिमा अगाडि बढाइएको थियो भने आज आइपुग्दाखेरि चाहिँ यहाँनिर पुरै कालोपत्रे गरिसकेको अवस्था रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी अझै अगाडिपट्टि लिएर जानेछौँ अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सबैजनाले सब्सक्राइब गरिदिनु होला। आज हामी तपाईँहरूलाई श्रीपुर गाउँको बाटोघाटो जुन रहेको छ, के अरे फास्ट ट्र्याकको जुन प्याकेज नम्बर 3 रहेको छ, त्यो फास्ट ट्र्याकमा काम गरिरहेको ठेकेदार कम्पनीले चाहिँ यहाँ गाउँघरमा जति पनि बाटोहरू रहेका छन् त्यो बाटोहरू निर्माण गर्ने कार्य लिनुभएको छ, अर्थात् निर्माण कार्य अगाडि बढाउनु भएको छ भने जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 3 रहेको छ त्यो प्याकेज नम्बर 3 मा चाहिँ काम गर्ने ठेकेदार कम्पनी कुमार रोशन सिचुवान कम्पनी हुनुहुन्छ। उहाँहरूले चाहिँ मिलेर यहाँनिर काम गरिराख्नु भएको छ भने अहिले ठ्याक्कै हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 3 श्रीपुर गाउँमा आइसकेका छौँ। यो बाटो हेर्न सक्नुहुन्छ, कालो पत्रे गरेर निकै नै राम्रो चिटिक्क बनाइएको छ, निकै नै सुन्दर तरिकाले यहाँनिर बाटो निर्माण गरिएको छ भने अहिले हामी ठ्याक्कै मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 5 श्रीपुर गाउँमा आइसकेका छौँ भने जुन यो बाटो देखिराख्नु भएको छ यो बाटो पनि फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्छ भने अहिले यसरी बाटो निर्माण गरिएको छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यो बाटो भर्खर मात्रै त्यहाँनिर चाहिँ बेसहरू मिलाउने कामहरू भइरहेको थियो भने आज आइपुग्दाखेरि चाहिँ यसरी कालो पत्र गरेर पनि चिटिक्क बनाइसकेको अवस्था रहेको छ भने यो चाहिँ ठ्याक्कै फास्ट ट्र्याक स्टाइलले यहाँनिर कामहरू गरिएको छ। दायाँ बायाँ ड्रेनेजको लागि भनेर यहाँनिर हेर्न सक्नुहुन्छ, यो तरिकाले यो ड्रेनेज बनाइएको छ दायाँ बायाँ भने बिचमा चाहिँ दुई लेनको बाटो रहेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि यहाँनिर फास्ट ट्र्याक एक्सप्रेस वे भनेर लेखिएको छ, यहाँनिर हेर्न सकिन्छ। Kathmandu Terai Madhesh fast track expressway road project भनेर भनिएको छ। अनि काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ कुमार रोशन सिसवान जेबी भनेर लेखिएको छ। यहाँनिर चाहिँ तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ। अहिले हालको लागि चाहिँ श्रीपुर गाउँमा चाहिँ यसरी कालोपत्रे गरिएको छ भने अरू ठाउँमा पनि यसै तरिकाले कालोपत्रे गरिने भनेर त्यहाँनिर चाहिँ कामहरू अगाडि बढाइएको छ भने यो जुन बाटो देखिरहेको छ यो बाटो चाहिँ गाउँबाट निस्केर सिधै मदन भण्डारी हाइवेमा टाँसिन जान्छ, जोडिन जान्छ। त्यो हाइवेलाई जोडेर यसरी यो बाटो यसरी लगिएको छ भने यो बाटोलाई फेरि त्यहाँनिर जुन फास्ट ट्र्याक रहेको छ त्यो फास्ट ट्र्याकको सर्भिस लेनमा लगेर जोडिएको छ। वरिपरि यो फास्ट ट्र्याकको वरिपरिको जति पनि बाटोहरू रहेका छन् यो क्षेत्रमा, त्यो बाटोहरूलाई चाहिँ पुरै बनाउने जिम्मा चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत परेको छ भने त्यो फास्ट ट्र्याकको 3 अन्तर्गत परेका ठेकेदार कम्पनीहरूले चाहिँ ठाउँ ठाउँमा यही तरिकाले कामहरू गरिराख्नु भएको छ। पिच कता कता गर्नुपर्ने, कुन तरिकाले गर्नुपर्ने त्यो कामहरू अगाडि बढाइराख्नु भएको छ। अहिले हालको लागि चाहिँ हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 श्रीपुर गाउँबाट तपाईँलाई देखाइरहेको छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने बाटो यसरी पिच गरिएको छ। अब बिस्तारै हामी अगाडिपट्टि पनि बढ्नेछौँ, जहाँनिर फास्ट ट्र्याकको मेन रोड रहेको छ, जहाँनिर फास्ट ट्र्याकमा पिच गरिएको छ, हामी त्यो क्षेत्र पनि लिएर जानेछौँ। अहिले हालको लागि चाहिँ हामी फास्ट ट्र्याकमा जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने बाटो देखाइरहेको छौँ भने यस्तै खालका बाटोहरू अन्यता के अरे अरू ठाउँमा पनि निर्माण गरिँदैछ, त्यहाँ पनि कालोपत्रे गरिने कामहरू अगाडि बढाइएको छ भने सर्भिस लेन त अलरेडी नै पिच गरेर सम्पन्न भइसकेको छ भने त्यहाँ माथि जुन मेन रोड रहेको छ फास्ट ट्र्याकको, त्यहाँ पनि कालोपत्रे गर्नको लागि चाहिँ सिटिभी गरिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ अन ड्युटी गाडीहरू रहेका छन्, जुन फास्ट ट्र्याकमा काम गरिराख्नु भएको छ उहाँ त्यो गाडीहरू रहेका छन्, अहिले कामतिर गइराख्नु भएको छ। निकै ठुल्ठुला हेभी खालका टिप्परहरू रहेका छन्। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टिबाट गएर हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउनेछौँ। जुन यो श्रीपुरमा बनाइएको छ, कालोपत्रे गरिएको छ, यही तरिकाले सबैतिर कालोपत्रे गर्दै लाने हो भने गाउँठाउँ निकै नै सुन्दर र एकदम सहजी हुनेछ मान्छेहरू आउजाउ गर्नको लागि। अनि सँगसँगै अगाडिपट्टि जुन फास्ट ट्र्याक रहेको छ त्यो फास्ट ट्र्याकबाट सर्भिस लेन हुँदै हुँदै तपाईँहरू निजगढ फास्ट ट्र्याकको के अरे निजगढसम्म पुग्न सक्नुहुन्छ, काठमाडौँसम्म पुग्न सक्नुहुन्छ तपाईँहरू फास्ट ट्र्याकको सर्भिस लेन हुँदै हुँदै जानुभयो भने। बाटो त्यो तरिकाले बनाइँदैछ अहिले फास्ट ट्र्याक। अब बिस्तारै हामी भित्रपट्टि लाग्दैछौँ। भित्रपट्टि गएर के कस्तो छ, त्यहाँका दृश्यहरू के कति कामहरू सिद्धिसकेको, त्यहाँनिर चाहिँ जुन पिच गरिँदै थियो त्यो पिच कहाँसम्म पुगेको छ त्यो सम्पूर्ण हामी दृश्यहरू तपाईँलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस् अब हामी बिस्तारै अब भित्र लाग्नेछौँ। अहिले हालको लागि चाहिँ हामी श्रीपुर गाउँबाट तपाईँलाई देखाइरहेको छौँ। श्रीपुर गाउँको जुन रोड रहेको छ, जुन मदन भण्डारी हाइवेलाई जोडिन्छ, त्यो रोडमा चाहिँ यसरी कालोपत्र गरिएको छ। अब बिस्तारै हामी अगाडिपट्टि लाग्दैछौँ भने अहिले फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने बाटो यसरी कालोपत्रे गरिएको छ। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यो बाटोमा भर्खर मात्रै बेसहरू बनाउने कामहरू भइरहेको थियो अनि दायाँ बायाँ नालीहरू हाल्ने काम भइरहेको थियो भने आज आइपुग्दाखेरि चाहिँ पुरै कालो पत्रे नै भइसकेको रहेछ। सर्भिस लेनमा त अलरेडी नै कालो पत्रे गरिसकेको अवस्था थियो भने त्यसपछि माथि फास्ट ट्र्याकमा चाहिँ नमुना पिच गरिएको थियो लगभग लगभग 150 मिटरमा। अब त्यो पिच चाहिँ कहाँसम्म पुगेछ भन्ने कुरा रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएको छ कि यो पुरै हेर्न सक्नुहुन्छ। यस्तो मजा, यति मजाको बाटो बनाइएको छ, पिच गरिएको छ। यहाँबाट चाहिँ त्यो ठ्याक्कै त्यो सर्भिस लेनसम्म जोडिन्छ यो बाटो चाहिँ। अनि सर्भिस लेनबाट सिधै तपाईँहरू मदन भण्डारी हाइवेमा निस्किन सक्नुहुन्छ। त्यहाँबाट हेटौडा जान सक्नुहुन्छ अनि सिन्धुली जान सक्नुहुन्छ। त्यो बाटो यहाँनिर देख्न सकिन्छ, यसरी काम गरिएको छ है। यो चाहिँ फास्ट ट्र्याक अन्तर्गत पर्ने प्याकेज नम्बर 3 रहेको छ। अनि तपाईँलाई अलिकता म यतापट्टि लिएर जानेछु, त्यहाँसम्म देखाउनेछु। यो चाहिँ सर्भिस लेन रहेको छ, फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। कुन तरिकाले कालोपत्रे गरिएको छ, कसरी कामहरू अगाडि बढाइएको छ तपाईँहरू हेर्न सक्नुहुन्छ खुदै। यति मजाले कामहरू गरिएको छ, पुरै कालोपत्रे गरिएको छ। त्यसको दायाँ बायाँ ड्रेनेजको लागि भनेर पुरै नालीहरू निकालिएको छ। यो तरिकाले काम गरिएको छ। भोलिको दिनमा जति नै ठुलो पानी परे पनि त्यो पानीहरू चाहिँ नाली मार्फत बग्नेछन् भने बिचको जुन सडक रहनेछ त्यो सडक चाहिँ कहिले पनि बिग्रिने छैन। त्यो तरिकाले यहाँनिर चाहिँ काम गरिएको छ।
अहिले यो क्षेत्रमा चाहिँ सिमसिमे पानी परिरहेको छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकता डिस्टर्ब पनि आउन सक्छ होला। माइकको लागि चाहिँ टेन्सन भएन, माइकमा चाहिँ जसरी भए पनि म साइया सुइया हुन दिने छैन भनेर मैले कोसिस गरिरहेको छु भने यहाँको अवस्था देख्न सक्नुहुन्छ। यो गाउँघरको यो हो नि त फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा पर्ने बाटो हेर्न सक्नुहुन्छ, यस्तो रहेछ, पुरै कालो पत्रे गरिएको छ भने हामी यहाँबाट उता जाने छैनौँ, यहाँबाट सिधै फर्किनेछौँ भने यहाँबाट फेरि उता यो जुन सर्भिस लेन रहेको छ यो सर्भिस लेन सिधै उता मदन भण्डारी हाइवेमा जोडिएको छ। अब हामी अगाडितिर बढ्दैछौँ। यता माथिपट्टिको चाहिँ फास्ट ट्र्याकको रोड रहेको छ, यो फास्ट ट्र्याकको मेन रोड रहेको छ भने यो चाहिँ सर्भिस लेन रहेको छ। गाउँघरमा जानको लागि पनि बाटो निकै नै सुन्दर बनाइएको छ, बलियो पनि बनाइएको छ। बाटो नबिग्रोस् भन्नको लागि ड्रेनेजहरू पनि निकालिएका छन्। त्यसले गर्दाखेरि चाहिँ भोलिका दिनहरूमा यो बाटो हटपट्टि बिग्रिने छैन। यहाँनिर देख्न सक्नुहुन्छ यो तरिकाले कालो पत्रे गरिएको छ। अब हामी बिस्तारै बिस्तारै अगाडितिर लिएर जानेछौँ राजदमारतिर। राजदमारको क्षेत्रमा नि के छ, कस्तो छ, कुन तरिकाले कामहरू गरिएको छन् त्यो सम्पूर्ण जानकारीहरू हामी तपाईँहरूलाई दिनेछौँ। यो चाहिँ सर्भिस लेन रहेको छ भने यहाँनिर चाहिँ भर्खर मात्रै कालो पत्रे गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाले पिच गरिएको छ कि यदि भोलिको दिनमा ठुलै पानी परे पनि यो बाटो चाहिँ बिग्रिनेवाला छैन। यो तरिकाले काम गरिएको छ। अनि हामी यहाँबाट यता छिर्नेछौँ। यो पनि सर्भिस लेन नै रहेछ। यतापट्टिबाट हामी पारिपट्टि जानेछौँ। यो चाहिँ अन्डरपास जाने बाटो रहेको छ। अन्डरपासको बाटो चाहिँ पनि के अरे अन्डरपासको बाटो पनि निकै नै राम्रो बनाइएको छ है। यो चाहिँ अन्डरपासको बाटो रहेको छ। यहाँबाट स्वाट्ट छिरेर उतातिर निस्किने बाटो रहेको छ। यहाँनिर हेर्न सकिन्छ यो तरिकाले बनाइएको छ अन्डरपास। अनि हामी यतापट्टि निस्किनेछौँ। यो चाहिँ फास्ट ट्र्याकको अन्डरपास रहेको छ। यो चाहिँ सर्भिस लेनको लागि भनेर निकालिएको छ यो अन्डरपास, फेरि मेन रोडको लागि चाहिँ होइन, यो सर्भिस लेनको लागि भनेर यो अन्डरपास निकालिएको हो। अनि फास्ट ट्र्याकको सर्भिस लेन चाहिँ यो रहेको छ। त्यसपछि हामी यहाँ माथिपट्टि जानेछौँ। माथिपट्टिबाट गएर पनि हामी तपाईँहरूलाई सम्पूर्ण त्यहाँका जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ त्यहाँनिर कालो पत्रे गर्ने मेसिन पनि त्यहाँनिर राखिएको छ। हामी त्यसको अवस्था पनि देखाउनेछौँ, के छ, कस्तो छ, कतिको मात्रामा पिच भइसकेको छ भने त्यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी यता माथिपट्टि जाँदैछौँ भने यो जुन बाटो देखिराख्नु भएको छ यो बाटो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ भने हामी माथिपट्टि मेन रोडमा छिर्नेछौँ। मेन रोडमा जुन अहिले कालो पत्रे गरिएको छ त्यो कालो पत्रे पनि देखाउनेछौँ। अनि यहाँनिर चाहिँ एउटा पुल निर्माण गरिएको छ भने यतापट्टि चाहिँ अन्डरपास निर्माण गरिएको छ। हामी फास्ट ट्र्याकको मेन रोडमा जाँदैछौँ। यहाँनिर हेर्न सकिन्छ फास्ट ट्र्याकमा चाहिँ यसरी कामहरू हुँदैछन् है। प्याकेज नम्बर 3 अन्तर्गतमा चाहिँ यो देख्न सकिन्छ। यहाँनिर मेसिन राखिएको छ भनेपछि यहाँबाट तल्लैसम्म पिच गरिसकेको अवस्था रहेको छ भने अहिले हामी राजदमार क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। राजदमारमा चाहिँ यो तरिकाले पिच गरिँदैछ। अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 राजदमार भन्ने क्षेत्रमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा चाहिँ काम गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ पुल रहेको छ। पुल चाहिँ यसरी बनाइँदैछ। यो पुरै गाह्रो लगाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। भने यतापट्टिको एरियामा चाहिँ अलरेडी पिच गरिसकेको अवस्था रहेको छ। तल्लैदेखि पिच गर्दै ल्याइएको छ। यहाँनिर देख्न सकिन्छ। यसरी कालो पत्रे गरिँदैछ है। तपाईहरुलाई हामी अलिकता अगाडिपट्टि लिएर जानेछौँ मेन पिच गरिएको ठाउँमा। यतापट्टि चाहिँ के अरे प्राइमर छरिएको छ भने उतापट्टि चाहिँ अलरेडी पिच भइसकेको अवस्था रहेको छ। अहिले हामी राजदमार क्षेत्रमा आएर तपाईहरुलाई देखाइरहेका छौँ, जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्छ, जहाँनिर तीनटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ, कुमार रोशन सिचवान कम्पनी। यो चाहिँ 2 लेनको बाटो रहेको छ भने उतापट्टिको 2 लेन गरेर टोटल गरेर 4 लेनको बाटो रहेको छ। अनि यहाँनिर चाहिँ ड्रेनेज तपाईहरुले देख्नुहुन्न होला, तर ड्रेनेज कहाँनिर छ भन्दाखेरि यहाँ बिचको भागमा ड्रेनेज राखिएको छ। अनि त्यो ड्रेनेज सँगसँगै माथिपट्टिको एरियामा चाहिँ माटोहरू किन राखिएको छ भनेर पनि सोध्नु सक्नुहुन्छ होला। यहाँनिर हेर्न सक्नुहुन्छ, ड्रेनेजको लागि चाहिँ यो हो, यो ड्रेनेजको लागि। अनि यता माथि चाहिँ रुख बिरुवा रोप्नको लागि बनाइएको ठाउँ रहेको छ। हुन त ड्रेनेजकै लागि भनेर पनि हामी भन्न सक्छौँ, किनभने यही लाइन हुँदै ड्रेनेजको पाइप यहाँ ओछ्याइएको छ। अनि अर्को कुरा के छ भन्दाखेरि स्मार्ट लाइटको लागि पनि अलरेडी त्यहाँनिर केबलहरू ओछ्याइसकेको अवस्था रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यसरी कालो पत्रे गरिएको छ। हामी तपाईहरुलाई देखाइरहेको छौँ अहिले प्याकेज नम्बर 3, जुन मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 राजदमार क्षेत्रमा रहेको छ। यसरी कालो पत्रे गरिएको छ। यहाँसम्म कालो पत्रे गरिसकेको अवस्था रहेको छ भने उतापट्टि त अस्ति नै हामीले भनेका थियौँ, भर्खर यहाँनिर चाहिँ नमुना पिच गरिएको छ भनेर देखाएको थियौँ भने अझै उतै पुग्नुपर्ने हुन्छ यो पिच भेटाउनको लागि। लगभग 500-600 मिटरभन्दा बेसी पिच गरिएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी फास्ट ट्र्याकमा कामहरू गरिएको छ है। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अहिले फास्ट ट्र्याकमा पिच हुँदैछ है। हामीले धेरैजनाको मनमा धेरै क्वेसनहरू आइरहेका हुन्छन्, यो बाटो कहिले सम्पन्न भइसक्ने होला, कहिलेदेखि हिँड्न पाउने होला भनेर धेरैजनाको मनमा खुल्दुली चलिरहन्छ। अब टेन्सन नलिनु, अब छिट्टै नै यो बाटो सम्पन्न हुन जाँदैछ। खास गरेर मकवानपुर जिल्लामा रहेको जुन क्षेत्र रहेको छ बकैया गाउँपालिका वडा नम्बर 5, 6, 7, यो क्षेत्रमा चाहिँ अब छिट्टै नै बाटो सम्पन्न हुँदैछ। विशेष गरेर वडा नम्बर 5 जुन क्षेत्र रहेको छ बकैया गाउँपालिकाको, त्यो क्षेत्रमा चाहिँ कालो पत्रे सम्पन्न हुँदैछ। यहाँनिर हेर्न सकिन्छ, यो तरिकाले कालो पत्रे गरिएको छ। अझ हामी अगाडिपट्टि जानेछौँ। मेन कुरा के छ भन्दाखेरि यतापट्टि अहिले भर्खर यहाँ कालो पत्रे गरिँदैछ। कालो पत्रे गर्ने क्रममा चाहिँ यहाँनिर गाडीहरू अथवा बाइक स्कुटरहरू ओहोरदोहोर गराउन मिल्दैन। त्यही भएको कारणले गर्दा हामी चाहिँ यतापट्टिको एरियामा स्कुटर ल्याउने छैनौँ, उतापट्टिको एरियाबाट हामी देखाउँदै देखाउँदै अगाडितिर लिएर जानेछौँ। राजदमारको क्षेत्रमा यसरी कामहरू गरिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यसरी कालोपत्र गरिएको छ। अझै हामी यसको सिमानासम्म लिएर जानेछौँ, अर्थात् जुन प्याकेज नम्बर 4 रहेको छ, त्यो प्याकेज नम्बर 4 र 3 को सिमाना जुन रहेको छ हामी त्यहाँसम्म लिएर जानेछौँ। तपाईँहरूलाई त्यहाँ पनि के कस्तो कामहरू चलिरहेका छन्, के कतिका मात्रामा कामहरू चलिरहेका छन् भन्ने हामी देखाउनेछौँ। तर के छ भन्दाखेरि अहिले पानी परेको टाइम भएको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रोसँग चाहिँ हामीले तपाईँहरूलाई त्यहाँको अपडेटहरू चाहिँ दिन सक्दैनौँ होला जहाँसम्म लाग्छ। तर अहिले हालसम्म आइपुग्दाखेरि चाहिँ प्याकेज नम्बर 3 रहेको छ। त्यो प्याकेज नम्बर 3 मा चाहिँ यसरी कालो पत्रे गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ मात्रै होइन कि यही तरिकाले उतैसम्म कालो पत्रे गरिएको छ। यतापट्टिको लेनमा चाहिँ अझै कामहरू बाँकी रहेका छन्। यहाँनिर पनि कालो पत्रे भोलिका दिनहरूमा आउनेछन्। त्यहाँनिर चाहिँ अझै सिटिभी गर्नको लागि बाँकी रहेको छ। त्यो सिटिभी अथवा जिसिबी कुन हुन्छ, जिबिसी कुन हुन्छ, त्यो गरेर त्यहाँनिर चाहिँ कालो पत्रे गरिनेछन्। जुन यतापट्टिको टाइममा चाहिँ भर्खर जिबिसी गरिँदै थियो, त्यो टाइममा चाहिँ हामी आएको थियौँ। ठ्याक्कै त्यतिखेर हामीले भिडियो पनि लिएका थियौँ भने आज आइपुग्दाखेरि चाहिँ पुरै कालो पत्रे पनि भइसकेको रहेछ यो दुई लेन बाटोमा। यहाँनिर हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू गरिएको छ भने अब मेन कुरा धेरैजनाको क्वेसन के छ भन्दाखेरि ड्रेनेजको लागि केही बनाइएको छैन भनेर भन्नुहुन्छ। ड्रेनेजको लागि छ है, यो हेर्न सक्नुहुन्छ, यो ड्रेनेजको लागि चाहिँ यो हो। मेन कुरा के छ भन्दाखेरि तपाईँको यतापट्टि चाहिँ अल्गो बनाइएको छ, यतापट्टि चाहिँ स्लोप बनाइएको छ, अनि यतापट्टिको एरिया अल्गो बनाइएको छ भने उतापट्टि स्लोप बनाइएको छ। त्यही तरिकाले उतापट्टि चाहिँ ड्रेनेज राखिएको छ, अनि यसको पनि यतापट्टि ड्रेनेज राखिएको छ। अनि यहाँबाट चाहिँ ड्रेनेजमा पानी जानेछ अनि बाटो चाहिँ बिग्रिने छैन। यसरी कामहरू गरिएको छ। अझै यसमा त थुप्रै एसफलहरू आउनेछन्। यो चाहिँ डिबिएम रहेको छ, पहिलो पिच भनौँ, पहिलो लेयरको पिच रहेको छ। अब दोस्रो तेस्रो कतिवटा लेयरको पिच आउनेछन्, अझै बाँकी रहेका छन्। जे होस् कालो पत्रे हुँदैछ भनेर हामी भनौँ, किनभने यत्रो वर्ष भइसक्यो, 7-8 वर्ष भइसक्यो। 7-8 वर्षभित्रमा पनि काहीँ कतै पिचहरू भएको देखेको थिएन। कहिले सम्पन्न हुने होला भनेर पनि धेरैजनाको जिज्ञासा पनि भइरहेको थियो भने आज आइपुग्दाखेरि चाहिँ यसरी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 क्षेत्रमा चाहिँ जुन प्याकेज नम्बर 3 रहेको छ फास्ट ट्र्याकको, त्यो क्षेत्रमा चाहिँ अहिले यसरी कालो पत्रे हुँदैछ। तपाईँहरूलाई हामी देखाइरहेको छौँ प्रत्यक्ष रूपमा यहाँको क्षेत्रहरू। अनि त्यसको दायाँ बायाँको जुन सर्भिस लेन रहेको छ, त्यो दायाँ बायाँ सर्भिस लेनहरू अलरेडी पिच भएर पनि सम्पन्न भइसकेका छन् भने जुन प्याकेज नम्बर 3 अन्तर्गत पर्ने अरू बाटोहरू रहेका छन्, त्यो बाटोहरूमा पनि कालो पत्रे लगभग लगभग भइसकेको छ है। जुन यहाँबाट यो जुन सर्भिस लेन रहेको छ फास्ट ट्र्याकको सर्भिस लेनबाट उता मदन भण्डारी हाइवेलाई छुन्छ, त्यो मदन भण्डारी हाइवेलाई छुने बाटोलाई पनि अलरेडी पिच गरिसकेको अवस्था रहेको छ। अब हामी बिस्तारै अगाडितिर जानेछौँ। जुन बकैया खोला रहेको छ, बकैया खोलामा चाहिँ ठुलो पुल बन्दैछन्। त्यो पुलहरूको अवस्था पनि हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अहिले त्यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो फास्ट ट्र्याकमा पिच गर्नको लागि मेसिन चाहिँ यहाँसम्म ल्याइ पुर्याइएको छ। यो पुलसम्म फास्ट ट्र्याकको पिच पुग्दैछ भने उतापट्टि पनि भोलिका दिनहरूमा चाहिँ छिट्टै नै पिच हुनेछ। यो मेन कुरा के छ भन्दाखेरि अहिले पानी पर्ने सिजन सुरु भइसकेको छ। पानी पर्ने सिजन सुरु भएको कारणले गर्दाखेरि चाहिँ कामहरूमा धेरै नै रोकावट आउन सक्छ। होप गरौँ एक दुई महिना अझै धेरै पानी नपरोस्, पानी परे पनि यसो 1-2 घन्टा परेर जाओस् भन्छु म चाहिँ, किनभने यो फास्ट ट्र्याकको कामहरू त्यसले गर्दा धेरै नै रोक्ने चान्स हुन्छ। अनि यो चाहिँ फास्ट ट्र्याकको ब्रिज रहेको छ। प्याकेज नम्बर 3 को चाहिँ यो पहिलो नम्बर ब्रिज रहेको छ। पहिलो नम्बर ब्रिज चाहिँ यसरी बनाइएको छ है। यो चाहिँ दुई लेनको ब्रिज रहेको छ, जुम्ल्या ब्रिज। यो पुरै दायाँ बायाँ रेलिङहरू हाल्नको लागि यहाँनिर यसरी नट बोल्टहरू लगाइएका छन्। यो नट बोल्टहरू माथि चाहिँ रेलिङहरू हालिनेछ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यहाँबाट सिधै जानुभयो भने उता हेटौँडातिर निस्किन्छ, तर हेटौँडामा चाहिँ पुग्दैन है यो बाटो। यो बाटो चाहिँ त्यहाँ स्याउली बजारभन्दा अलिकता वरबाट घुमेर यसरी उतापट्टि जानेछ। अनि यहाँनिर ग्राभेलहरूसँगै यहाँनिर यसरी काम गरिएको छ। अब यहाँ माथि चाहिँ यो पुरै सुकिसकेपछि, यहाँ मजाले कम्प्याक्ट भइसकेपछि यहाँनिर कालो पत्रे गरिनेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ केबलहरू रहेका छन्। अनि यो हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू गरिएको छ। निकै नै माथिसम्म यो ग्राभेलहरू हालिएको छ। यो चाहिँ जिबिसी रहेको छ, जुन सिटिबी गरिन्छ, सिमेन्टेड बेस भनिन्छ, त्यही तरिकाले यहाँनिर चाहिँ ग्राभेल हालेर मजाले कम्प्याक्ट गरिएको छ। यसमा चाहिँ सिमेन्ट हुँदैन, तर बालुवा गिट्टी हालिन्छ। यो तरिकाले काम गरिएको छ। अलिकता अगाडिबाट हामी देखाउनेछौँ। यसमा चाहिँ पानी सर्लगै सुक्छ है, अर्थात् पानी मजाले सोस्छ यसमा चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमले काम गरिएको छ। सिधा बाटो गएको छ।
अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, किनभने हामी यहाँ मात्रै बसिराख्यो भने टाइम धेरै नै वेस्ट हुनेछ। त्योभन्दा हामी सुई सुई अगाडिपट्टि बढ्नेछौँ। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि हामी हेर्नेछौँ, देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले यहाँनिर चाहिँ कालो पत्रे गरिएको छ। अहिले हालको लागि चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रोसँग तपाईँहरूलाई हामी यहाँको अपडेटहरू दिन सक्दैनौँ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। सकेसम्म तपाईँहरूलाई हामी अपडेट दिनेछौँ। अहिले हामी जुन दुई लेनको बाटो रहेको छ, यो दुई लेनको बाटोमा चाहिँ अझै त्यहाँनिर चाहिँ कामहरू बाँकी रहेका छन् भने यतापट्टिको दुई लेनको बाटोमा चाहिँ अलरेडी कालो पत्रे गरिसकेको अवस्था रहेको छ। हामी तपाईँहरूलाई छाता ओरेर भए पनि देखाउनेछौँ भनेर हामी यहाँनिर देखाउने प्रयास गरिरहेको छौँ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 को दोस्रो नम्बर पुल रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि गाराहरू लगाइनेछ। अनि यतापट्टिको एरियामा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदम मजाले कालो पत्रे गरिएको छ। हामी तपाईँहरूलाई बिस्तारै बिस्तारै अगाडि लिएर जाँदैछौँ। पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकता अप्ठ्यारो भइरहेको छ। पानीको छिटा मोबाइलमा परिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ क्यामेरा नै पुरै धमिलो आइदिने त्यस्तो भइरहेको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो तरिकाले कालो पत्रे गरिएको छ। हामी अलिकता यतापट्टि लिएर जानेछौँ। मैले अघि पनि भने एक्ज्याक्ट यति मिटर कालो पत्रे गरिएको छ भनेर मैले भन्न सकेको छैन भनेर भनिरहेको थिएँ। अब कहाँसम्म कालो पत्रे गरिएको छ भन्ने कुरा हामी हेर्दैछौँ। यो एरिया हेर्न सक्नुहुन्छ, पुरै यसरी कालो पत्रे गरिएको छ भने यतापट्टिको लेनमा चाहिँ अझै बाँकी रहेको छ कामहरू। त्यही भएको कारणले गर्दाखेरि यतापट्टिको एरियामा चाहिँ यत्तिकै छाडिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, तलैसम्म छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अब हेरौँ कहाँसम्म रहेको छ। जहाँसम्म लाग्छ मलाई तल जुन बकैया खोला रहेको छ त्यो बकैया खोलादेखि यहाँनिर चाहिँ कालो पत्रे गर्नलाई स्टार्ट गरेर उतैसम्म पुर्याइएको हो कि भन्ने कुरा रहेको छ। ए यतापट्टि यहाँनिर चाहिँ दुई लेयरको पिच भइसकेको रहेछ है। जुन एरियामा स्याम्पल पिच गरिएको थियो त्यो एरियामा चाहिँ दुई लेयरको पिच भइसकेको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ दुई लेयरमा पिच भइसकेको रहेछ। तपाईँहरूलाई हामी त्यहीँ लिएर जानेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ दुई लेयरमा पिच गरेको रहेछ। यो एरियामा चाहिँ यही नै रहेको छ। पहिला सुरुमा स्याम्पल पिच गरिएको थियो भने अहिले चाहिँ उता तल परैसम्म पिच गरिएको छ। यहाँ देख्न सकिन्छ, यो पनि राजदमारकै एरिया रहेको छ। त्यहाँ माथिदेखि लिएर यहाँसम्म स्याम्पल पिच गरिएको थियो भने अहिले त्यो पिच उतैसम्म पुर्याइएको छ। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। अनि यतापट्टिको एरियामा चाहिँ ड्रेनेज छन चाहिँ त्यहाँ छ, तर यतापट्टि चाहिँ अलिकति अल्गो बनाएर त्यो पानी चाहिँ यतापट्टिबाट बगाइएको छ। यहाँ यतापट्टि बगाइएको छ, म देखाउने छु तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट बगिरहेको छ। यस्तै किसिमले धेरै ठाउँमा ऊ त्यहाँनिर पनि बनाइएको छ, यहाँनिर पनि बनाइएको छ। ड्रेनेजको लागि भनेर यो एरियाबाट यसरी पाइप गाडेर लगिएको छ। अनि त्यही तरिकाले यसरी ठाउँ ठाउँमा चाहिँ यसरी पानी जाओस् भनेर ठाउँ ठाउँमा यसरी निकालिएको छ। अझै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ के छ कस्तो छ भनेर।
भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। तपाईँहरूलाई अहिले हामी फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ। हुन त पानी परिरहेछ, पानी परेको कारणले गर्दाखेरि तपाईँहरूलाई भने जस्तो गरेर हामी भिडियो देखाउन सकिरहेको छैनौँ, कारण पानी परिरहेको छ। अलिकता भिडियो खिच्यो कि मोबाइलभित्र पानी छिरेर हैरान भइरहेको छ। ल बिस्तारै हामी अगाडि बढ्नेछौँ। अहिले हामी बकैया खोलामा आइसकेका छौँ भने यो जुन पुल देखिराख्नु भएको छ यो पुल चाहिँ बकैया खोलामा निर्माणाधीन रहेको पुल रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले बनाइँदैछ। निकै नै ठुलो पुल रहेको छ। यसको लम्बाइ चाहिँ 240 मिटरको रहेको छ भने अर्को विशेष कुरा के छ भन्दाखेरि जुन पाइलिङ रहेको छ यसमा चाहिँ 96वटा पाइलिङहरू हालिएको छ अनि प्रत्येक पाइलिङको डायमिटर चाहिँ 1.2 मिटरको रहेको छ। अनि जुन पाइलिङ रहेको छ यो पाइलिङ चाहिँ भित्र गाडिएको भनेको लगभग लगभग 25 मिटर जति गाडिएको छ मुनि। अनि यो बकैया खोलामा यसरी निर्माण गरिँदैछ। अनि यहाँनिर काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ तिनवटा कम्पनी रहेका छन्। यो तिनवटा कम्पनीले चाहिँ जुन प्याकेज नम्बर 3 रहेको छ यो प्याकेज नम्बर 3 मा लगभग लगभग 14-15वटा पुल निर्माण गरिराख्नु भएको छ। हामी अझै अगाडिपट्टि गएर तपाईँलाई देखाउनेछौँ यो ब्रिज के गरी बनिरहेको छ, कसरी बनिरहेको छ, त्यो हामी सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर यो तरिकाले ब्रिजहरू चाहिँ निर्माण गरिँदैछ। पुरै त्यहाँनिर चाहिँ फर्माहरू ठोकिसकेको अवस्था रहेको छ भने अब त्यहाँ माथि चाहिँ यो जुन रडहरू रहेका छन् त्यो रडहरू ओछ्याउने कामहरू भइरहेका छन्। हामी त्यो दृश्यहरू देखाइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले कामहरू अगाडि बढाइएको छ। हुन त 240 मिटर लामो पुल रहेको छ। 240 मिटर लामो पुल भनेको निकै नै लामो पुल हो। अनि यहाँनिर यतापट्टिको भागमा यो तरिकाले फर्मा ठोकेर पनि बिचको भागमा चाहिँ अलरेडी ढलान भइसकेको छ भने यो तरिकाले उतापट्टि पारिपट्टि पनि त्यसै गरेर कामहरू गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी तलपट्टि फर्माहरू ठोकिएका छन्, हालिएका छन् भने माथिपट्टि चाहिँ ढलान गर्नको लागि पुरै रडहरू ओछ्याउने कामहरू भइरहेका छन्। पिलरको कुरा गर्नु पर्दाखेरि चाहिँ पिलर 6वटा बिचमा हालिएको छ। 6वटा होइन, लगभग लगभग 8वटा बिचमा हालिएको छ भने त्यसको दायाँ बायाँ चाहिँ क्याप लाउने कामहरू पनि लगभग लगभग सम्पन्न भइसकेका छन्। यो शुद्ध काउन्ट गर्नु पर्यो भने टोटल गरेर 10वटा पिलरहरू रहेका छन्। निकै ठुल्ठुला खालका पिलरहरू उठाइएको छ। अनि यता पारी हेर्न सक्नुहुन्छ, यो पारिपट्टि पनि त्यही तरिकाले कामहरू अगाडि बढाइएको छ। अब हामी पारिपट्टि जाँदैछौँ, पारिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। त्यसपछि यहाँबाट हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिँदैछ। बिचमा यहाँनिर चारवटा ठुल्ठुला खालका पिलरहरू रहेका छन् जुन खोलाको वारेर पारी उठाइएको छ भने यतापट्टि यहाँनिर पनि दुईटा पिलर रहेको छ, उता पनि दुईटा पिलर रहेको छ, पारिपट्टि पनि चारवटा पिलर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले कामहरू गरिँदैछ। यो चाहिँ ब्रिज नम्बर 11 रहेको छ है। यहाँनिर चाहिँ ब्रिज नम्बर 11 भनेर लेखिएको छ। अब 12, 13, 14, 15 त्यहाँ अगाडिपट्टि रहेको छ, हामी त्यो पनि देखाउनेछौँ। यो चाहिँ बकैया खोलामा बनिरहेको छ। अरू त्यहाँनिर चाहिँ सुक्खा खोला अनि हर्दा खोला अनि अर्को के खोला नाम त्यहाँनिर दिएको छ। मैले एक्ज्याक्ट हेर्न त हेरेको छैन, त्यही पनि म त्यहाँनिर गएर तपाईँलाई प्रत्यक्ष रूपमा त्यहाँको दृश्यहरू देखाउनेछु। अनि यतापट्टिबाट हेर्दाखेरि यस्तो किसिमको यो पुल देखिन्छ। हामी अहिले पारिपट्टि आइसकेका छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त अहिले पानी परिरहेको छ, पानी परेको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रोसँग चाहिँ हामीले भ्युज लिन सकिरहेको छैनौँ क्या। अहिले हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 3 को 12 नम्बर पुलमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले 12 नम्बर पुल निर्माण हुँदैछ। हामी तपाईँलाई देखाउन सक्छौँ। यो चाहिँ फास्ट ट्र्याकको 12 नम्बर पुल रहेको छ।
अनि यता यो चाहिँ क्रेन रहेको छ, क्रेन उभ्याइएको छ ताकि यहाँको सामान उता, उताको सामान यता ओसार पसार गर्नलाई सजिलो होस् भन्नको लागि। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू हुँदैछन्। अहिले चाहिँ पानी परिरहेछ है, पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर खासै वर्करहरू देखा पर्दैनन्, होइन भने चाहिँ माथि रडहरू बाँध्नको लागि वर्करहरू खटिरहेको देख्न पाउँथ्यौँ। आज चाहिँ पानी परिरहेको छ, पानी परेको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रोसँग यहाँनिर कामहरू चल्न पाएको छैन। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ के छ कस्तो छ भनेर। यहाँ सिधै हामी तलपट्टि जानेछौँ। हुन त अब पानी परिरहेछ, पानी परेको कारणले गर्दाखेरि पनि हामी यताउति हतपति निस्किन सकिरहेको छैनौँ, राम्रोसँग भ्यू पनि लिन सकिरहेको छैनौँ। अहिले फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा हामी तपाईँलाई अपडेट दिइरहेका छौँ। प्याकेज नम्बर 3 को 12 नम्बर पुल रहेको छ। यसमा चाहिँ 48वटा पाइलिङहरू गाडिएको छ भने यो 60 मिटरको लम्बाइ हुनेछ। यसको चौडाइ चाहिँ 26.8 मिटर रहेको छ भने यसको प्रत्येक पाइलिङको डायमिटर चाहिँ 1.2 मिटरको रहेको छ। अनि यसको भित्र गाडिएको पाइलिङ भनेको 10 मिटरको भित्र गाडिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो तरिकाले यसरी कामहरू गरिएका छन्। अझै हामी अगाडिपट्टि लाग्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ पानी परिरहेको छ, पानी परेको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रोसँग हामीले तपाईँहरूलाई त्यहाँको अपडेटहरू दिन सकिरहेको छैनौँ। केही छैन, हामी जति सकिन्छ त्यति दिइरहेको छौँ। यो चाहिँ प्याकेज नम्बर 3 को 12 नम्बर पुल रहेको छ भने 13 नम्बर पुलतिर हामी जाँदैछौँ। फास्ट ट्र्याकको प्याकेज नम्बर 3 को पुल सङ्ख्या नम्बर 13 रहेको छ। यो चाहिँ यहाँनिर चाहिँ अलरेडी यसमा ढलान भइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी ढलान गरिएको छ। अनि यतापट्टि फर्मा ठोक्ने काम भइरहेको छ। अझै यतापट्टिको एरियामा चाहिँ बाँकी नै रहेको छ। अब छिट्टै नै यतापट्टिको एरियामा पनि ढलान हुनेछ भने यतापट्टिको अलरेडी ढलान भइसकेको छ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने 13 नम्बर पुल रहेको छ। अनि फास्ट ट्र्याकको बाटो हेर्न सक्नुहुन्छ, सिधा यहाँबाट गएको छ। फास्ट ट्र्याक प्याकेज नम्बर 3 को हर्दखोलामा बनिरहेको 14 नम्बर ब्रिज तपाईँहरू हेर्न सक्नुहुन्छ। यो तरिकाले यहाँनिर चाहिँ पुल निर्माण भइरहेको छ, यहाँनिर देख्न सकिन्छ। यहाँ चाहिँ हर्दा खोला रहेको छ। बर्खाको टाइममा चाहिँ यहाँबाट क्रस गर्नको लागि असम्भवै हो। अहिले पानी परिरहेको छ, पानी परेको टाइममा पनि लगभग लगभग असम्भव जस्तै हुन्छ स्कुटर बाइकबाट क्रस गर्नको लागि। त्यस्तो ठुलो खोला चाहिँ छैन यहाँनिर, तर यहाँनिर चाहिँ एउटा ठुलै पुल निर्माण गरिँदैछ, किनभने नपत्याउने खोलाले कसरी बगाउँछ कसैलाई थाहा हुँदैन। त्यही अनुरूप यहाँनिर चाहिँ यसरी कामहरू गरिँदैछ। अनि सँगसँगै यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 को 14 नम्बर ब्रिज रहेको छ। अनि यो प्याकेजको अन्तिम सिमाना पारिपट्टि रहेको छ, पारिपट्टिसम्म काम गरिरहेको छ भने अहिले हालको लागि चाहिँ यसरी पुल निर्माण गरिँदैछ हर्दा खोलामा। सुक्खा खोलाभन्दा अलिकता अगाडिपट्टि रहेको छ यो चाहिँ। यहाँनिर हेर्न सकिन्छ अहिले पानी परिरहेको छ। पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर भित्र जानको लागि अलिकता गाह्रो गाह्रो छ, हिलो हिलो छ। त्यही भएको कारणले गर्दा हामी चाहिँ त्यता जाँदैनौँ। सम्भव भएसम्म हामी तलसम्म जालौँ अथवा त यहीँबाट फर्किन पनि सक्छौँ हामी। अहिले हालको लागि चाहिँ यसरी प्याकेज नम्बर 3 को अन्तिम सिमानामा रहेको जुन पुल रहेको छ 14 नम्बर पुल, हामी त्यो पुल देखाइरहेको छौँ। यो पनि निकै नै लामो पुल रहेको छ। अनि यो बाटो हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याकको मेन रोड रहेको छ भने यहाँनिर चाहिँ दुई लेन यतापट्टि दुई लेन यतापट्टि गरेर छुट्याइएको छ। बिचमा चाहिँ मिडियन डिभाइडर राखिएको छ अनि बिचमा फास्ट ट्र्याकको ड्रेनेजको लागि भनेर त्यहाँनिर हिम पाइपहरू पनि गाडिएका छन्। त्यहाँ मात्रै होइन कि यसको दायाँ बायाँ पनि हिम पाइपहरू रहेका छन् है, ड्रेनेजको लागि भनेर एकदम पानी नजमोस् भन्नको लागि त्यहाँनिर चाहिँ एकदम सेफ्टी अपनाइएको छ। अनि यहाँ यतापट्टि चाहिँ हर्दा खोलामा यसरी पुल निर्माण गरिएको छ, अर्थात् पुल निर्माण दिन रहेको छ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 को अन्तिम पुल रहेको छ जुन हर्दा खोलामा बनेको छ। यो चाहिँ सङ्ख्या नम्बर 14 रहेको छ भने प्याकेज नम्बर 3 को सिमाना चाहिँ पारिपट्टि रहेको छ, पारिपट्टिसम्म फैलिएको छ यो सिमाना। अब हामी पारिपट्टि चाहिँ जाँदैनौँ किनभने पानी अझै ठुलो पर्न थालिसकेको छ, त्यही भएर कारणले गर्दा हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ सबैजनाले सब्सक्राइब गरिदिनु होला। अहिले हामी तपाईँहरूलाई पानी परेको टाइममा भए पनि तपाईँहरूलाई अपडेटहरू चाहिँ दिइरहेका छौँ है, तपाईँहरूकै लागि भनेर हामी यो क्षेत्रमा आएको छौँ। तर आज चाहिँ निजगढसम्म पुग्ने भनेर हामी भनेको थियौँ, तर त्यहाँसम्म चाहिँ पुग्नलाई असम्भव जस्तै लाग्यो। अहिले पानी परिरहेको छ, पानी परेको टाइममा चाहिँ हामी खोला नाला पार गर्दै जानुपर्ने हुन्छ। कतिखेर कुन टाइममा त्यो खोला बढ्न सक्छ कि थाहा पट्टो हुँदैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यहीँबाट फर्किनु पर्ने हुन्छ। अब बिस्तारै बिस्तारै हामी यतापट्टि लाग्नेछौँ, जहाँनिर सुक्खा खोला रहेको छ, सुक्खा सँगसँगै उता अर्को खोला रहेको छ। लगभग लगभग यही लाइनमा 3-4वटा पुल रहेका छन्। यहाँनिर हर्दा खोलामा एउटा पुल निर्माण गरिएको छ भने उता बकैया खोलामा निर्माण गरिएको छ यो क्षेत्रको सबैभन्दा लामो पुल प्याकेज नम्बर 3 को भने अरू बाँकी भएको 60 मिटर 80 मिटर त्यस्तो त्यस्तो लामो पुलहरू रहेका छन् भने वाइडमा चौडाइको कुरा गर्नुपर्दाखेरि चाहिँ 26.8 मिटरको रहेका छन्। अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टि भन्दा अब फर्किँदैछौँ, यहाँबाट फर्किनै पर्ने हुन्छ, पानी परेको परेछ, हामी टाइममा घर पनि पुग्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा अब हामी यहाँबाट लाग्दैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। हामी त्यहाँ सुक्खा खोलाको दृश्य पनि अवलोकन गराउनेछौँ। अनि यो ब्रिज चाहिँ फास्ट ट्र्याक प्याकेज नम्बर 3 को 13 नम्बर पुल रहेको छ जुन सुक्खा खोलामा निर्माणाधीन रहेको छ। अहिले एकतिरको दुई लेनको पुल ढलान भइसकेको छ भने अर्को दुई लेनको पुलमा चाहिँ माथि उठाउनको लागि त्यहाँनिर चाहिँ ढलान गर्नलाई पुरै डन्डीहरू रेडी पारिएका छन्। यतापट्टि चाहिँ स्प्यान नै ढलान भइसकेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सुक्खा खोलामा चाहिँ यसरी पुल निर्माण भइरहेको छ। यहाँनिर यो तरिकाले काम गरिँदैछ भने यो चाहिँ यसको लम्बाइ चाहिँ 50 मिटरको रहनेछ स्प्यान, चौडाइ चाहिँ त्यही हो 26.8 मिटरको रहनेछ। यो चाहिँ सुक्खा खोलामा बन्दै गरेको पुल रहेको छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। नयाँ साथी हुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।